Hello guys, welcome to our vlog. आज चाहिँ हाम्रो यहाँ घर सफाइ हुँदै रहेछ। दसैँ लागेको हो। कमेरो माटो लाउनु पर्ने सबै हुँदैछ। आधी चाहिँ सफाइ गरिसक्नु भएछ, आधी बाँकी छ। भात खान जानु अरे म। भात खाने बेला भयो अरे। यता बुवा सफा गर्दै हुनुहुन्छ। लेउ लागेर नि, लेउ लागेर यो बर्खामा एकतले घरमा लेउ लागेर पानी जाने राम्रो त्यो पनि छैन होइन। ड्रेनेज भनौँ न, परेको पानी चाहिँ अब बाहिर सट्टै निक्लिने त्यो नभएर होला लेउ लाग्छ मस्त। यो टाइम टाइममा सफा गरिराख्नुपर्छ, नभए चिप्लो भएर घरै हरियो हुन्छ है। यहाँ कान्छीले दिइरहेकी छ मस्त।
टिप्दैछु गाइस म घर।
गोबर ल्याइदिउँ, गोबर। कस्तो चिप्लो भएछ आम्मामा,
लड्नु होला है उता पछाडि हेर्नु एकचोटि।
यस्तो लेउ लागेको छ कि गाइस, पानी आयो भने त
हजुर, लेउको पानी देखाइदिनु न एकचोटि।
हो। लेउको पानी देखाइदिनु अरे। यस्तो लेउ लाग्छ हौ गाइस, के गर्ने यसको लेउको दबाई चाहिँ। यस्तो चाहिँ ड्रागन फ्रुट छ, गाह्रो छ, गाह्रो छ।
म जाउँ
जा जानु,
बुवा, भयो पाउडरले सकिन आँट्यो, तपाईँले थोरै राख्नु भने हुन्छ। म नुहाउन जान्छु।
एकछिन घोट्नु पऱ्यो म अब।
यहाँनिर हौ, यता यता उतादेखि, अँ त्यहाँदेखि। पाउडर थोरै छ काका, उयो दिनु, उयो पाउडर। कस्तो चिप्लो छ।
यता देखा, बुवालाई देखा, आमालाई देखा।
सरसफाइ हुँदैछ, काका गर्दै हुनुहुन्छ, आमा यहाँ बसेर आमा भन्दै हुनुहुन्छ बुवालाई। भात नै पाकिसक्यो, यहाँ लुगा हाल्नु भएको छ काकीले। के पकाउनु भएको है काकी? ज्वानो पानी बनाउनु हुँदो रहेछ काकीले, बनाउँदै हुनुहुन्छ। यहाँ हेर्नु हाम्रो भात खाने रेडी भएर सलाद पनि काकीले रेडी बनाउनु भएको छ। घरको सरसफाइ मैले आधी गरेर काकाले आधी गर्दै हुनुहुन्छ। अब त भोक लाग्यो हौ, भात खानुपर्छ अब। म त ननुहाइकन भात खान सक्दिनँ आज। स्ट्रबेरी फलेछ हेर्नु त गाइज, कस्तो राम्रो गाइज चाहिँ हेर्नु, फ्रेन्डहरू फ्यामिलीहरू
यहाँबाट आउँदैन है।
मरिमरि घोटिरहनु भएको छ काका र बुवाले, सकि नसकी। हाम्रो बुवा आउनुभएछ यता घरमा, बस्नु न।
यत्तिको भयो हाम्रो घर चाहिँ, खासै गएको छैन। फेरि यसलाई दोबारा कुनै दिन बनाउनुपर्छ। अहिलेको भन्दा यतापट्टि यस्तो कालो छ होइन, यतापट्टि घोटेर यस्तोसम्म भएको छ। अब आजलाई अब खानासाना खाने बेला भयो, आजलाई यति नै गरिन्छ। बुवा त्यहाँ अझै तलबाट पानी हालेर गर्नुहुन्छ। लास्टै फोहोर भएको थियो, ठिकै भयो, साफ गरेको ठाउँमा ठिक ठिकै भयो।
साफ नगरेको ठाउँमा अब त्यस्तै छ, चिप्लो छ यताउता सब छ। यता पनि खासै राम्रो त भएन, ठिकै भयो, अलिक चिप्लो कम्ती भयो। कान्छी गलेर यहाँ मोबाइल चलाएर बसेछ, मम्मी यहाँ गलेर माम खाँदै हुनुहुन्छ। हामी पनि खाना खान्छौँ। बुवा आइसकेपछि खानासाना खाने कार्यक्रम हुन्छ। अनि खाना खाइसकेपछि चाहिँ अल्छी लाग्छ। आज चाहिँ गरिँदैन होला, कुनै अर्को दिन, नेक्स्ट डे, अदर डे। खाना खाइसक्यो मम्मी? ल त ल, मम्मीले खाना खाइसक्नुभयो, हाम्रो पालो अब। मनी प्लान्ट पैसै पैसा छ घरभरि दाजु, हेर्नु त मनी प्लान्ट लगाएर के पैसा त कति हो कति। यो कुन खालको मनी प्लान्ट हो यो? दुलो दुलो भएको मनी प्लान्ट छ त कि किराले खाएको यो?
किराले खाएको।
किराले खाएको उस्तै उस्तो बनाएर खाएको त सबै पात। म त पातै यस्तै होला जस्तो लागेको। यस्तै हो पातै?
यस्तै हो।
पातै यस्तै हो नि, म के किराले खाएको भन्नुभयो? हेर्दा त आर्टिफिसियल जस्तो पात देखिँदो रहेछ, तर यस्तै अरे।
होइन नि, किराले खाएको नि यो। त्यस्तै हो पातै।
पातै यस्तै हो।
ए भगवान्,
म त रेला गरेको होला भनेर चुप लागेको।
पातै यस्तै अरे। यो चाहिँ किराले खाए जस्तो
होइन म त किराले खाएको।
होइन,
प्लास्टिकको प्लान्ट जस्तो छ। यो ओरिजिनल हो। यो कुन खालको मनी प्लान्ट हो? मनी प्लान्टको जस्तै लहरा छ। यो के हो यो रात बिर्से जस्तो?
चाहियो भने आउनु होला, सम्पर्क गर्नु होला।
नआउनु होला, सम्पर्क नगर्नु होला, हामीसँग छैन फुलहरू।
ऊ हेर्नु न त्यहाँ बिरुवा लाने भएर कसले पटक्कै भाँच्दैछन् हौ। ऊ त्यो उहाँ हेर्नु त, ऊ कस्तो मजाले सरेको थियो बल्ल बल्ल बल्ल।
भाँच्दै चाहिँ
उतो त्यो सर्छ।
अँ सर्छ नि, 1.5 वर्षमा बल्ल कति राम्रो भएको थियो।
निकैवटा बिरुवा थिए।
ल गाइस, यस्तै हो हाम्रो चाहिँ फुल कलेक्सन। अब हामी खाना खान्छौँ है। कुन चाहिँले फुल चोरेर यहाँ भाँच्दैछ भनेर यहाँ कम्प्लेन आइरहेको छ। कोही पनि पाहुना आएको मान्छेले हाम्रो फुल नचोरिदिनु होला।
थमाएर राखेका रहेछन्।
हामी खाना खाइसक्यो अरे होइन। ड्रागन फ्रुट रोप्न लाग्दैछौँ। ड्रागन फ्रुट हामीसँगै थियो, बस काट्दै त्यसको बिरुवा पट चेन्ज गर्दै दुई चारवटा गमला थपेको छौँ हामीले। हाम्रो ड्रागन फ्रुट रोप्ने कार्यक्रम भइरहेछ। यहाँनिर ड्रागन फ्रुट एउटा यो नयाँ हो, नयाँ रोप्यौँ। यही पुरानो बिरुवाबाट सार्दै होइन।
त्यो सानो गमला यहाँ राख्दा नि हुन्छ होला छैन?
भाँडा निकाल निकाल जाँदा
त्यो सानोलाई यतापट्टि राख।
यो चाहिँ छोड्नु त म, यो चाहिँ अलिअलि फलिरहेको छ होइन, यता साइडमा फलिरहेको छ।
खोइ
ला गएछ गएछ।
दुई चारवटा फलेर हामीले खाइ पनि सक्यौँ। अब एउटा मात्रै गमला, दुईवटा गमलामा थियो, यो चाहिँ फलेको छैन, तिनवटामा थियो एक्चुअली।
अब यहाँ के हालेर
के हाल्नु
उतापट्टि पनि छ एउटा होइन, यो पनि हो, यो चाहिँ फलेको छैन,
रोप न,
उतापट्टि
के हाल्नु?
एउटा यो मात्रै फलेको थियो।
चर्केको छ कि मजाले जाने।
अब अलिकति बढाउँदैछौँ हामी चाहिँ, दुई चारवटा गमला थपेर ड्रागन फ्रुट रोप्दैछौँ। यो माटो आयो यहाँ,
बिस्तारो गर्न।
त्यस्तै केही हाल्न पाएको भए त हुन्थ्यो
यो अहिले रोपेको होइन।
बुझेला है, यहाँ छ बुझ्यो।
थपक्क राख्नलाई त। ए त्यस्तो बुदो लाएर कहाँ हुन्छ?
बुवाले माटो लिएर आउनुभयो।
हुँदैन।
हुन्छ नि, अहिले हाल्दै गरेर
ए त्यस्तो प्लास्टिक बुदा लाएर हुन्छ बुवा?
हुँदैन त्यो त मसिहाल्छ नि हौ त्यो।
बुझो किन लाउनु, त्यहीँ राख्ने हो, त्यो त्यही राख्दै भइगयो नि, त्यो उचाली रखिँदैन।
नभए त होइन नि। यो यतापट्टि सार्नु,
हातले कहाँ खचर भन्दा।
खजुरो
हान न खुट्टाले।
खजुरो रहेछ, खजुरो मार्नुपर्छ, विष्णु भगवान् खुसी हुन्छन् अरे।
इन्द्र भगवान् लातीले हाने नै
आज त धेरै काम भयो त, घर सफा गरेर ड्रागन फ्रुट रोपेर दाजु आउनुभएको छ। उहाँ चाहिँ हाम्रो छोरीको मितबा पाहुना आउनुभएको थियो, अब जानु लाग्दै हुनुहुन्छ। ड्रागन फ्रुट कसैले दिउँ हामीले। त्यो काटेर दुई दुईवटा बनाएर रोप्नु, जरा नआउन्जेल चाहिँ सानोमा रोप्नु, अलिकति बलौटा बलौटो बल मिसाएर माटो बलुवा चाहिँ थोरै बलौटो माटो बलौटो माटो हुनुपर्दो रहेछ क्या यसलाई चाहिँ नि। पानी चाहिँ नसोचोस्, माटो मात्रै भयो भने पानी सोचेर बस्छ।
भनौँ यसको बिरुवा एउटा सानो माग्नु पऱ्यो।
किन
यो यसको बिरुवा छ, यो त सर्छ होला त्यत्तिकै।
यो नौलो नौलो।
यो निकाल्ने
सलिना, यो त अलिकति भाँचेर लाँदा हुन्छ होला, यहीँ हाँगा यस्तोबाट सर्छ होला पख्ने बुहारीले।
राख, यो फुल उतापट्टि रोप। ल यस्तो लरे लरे भएछ, यसलाई आएर त्यो निकालेर
ए बाँधेर
यो एउटा काटिदिनुपर्छ, यो फेदैदेखि त्यसले हाँगा हालो।
उयो काटिदिनु।
काटेर त्यो रोप्दै भइगयो नि। ऊ त्यसमा एउटा मात्रै भयो त, त्यो थपिदिनु नि, त्यहाँ थपिदिनु एउटा।
एउटा मात्रै त हो त, पाँचवटा कहाँ छ?
को काट्नु छ म यो काट्नु त माटोमा कमिला हुन्छ क्या, अलिअलि माटो कमलो बनाउँछ कमिला भयो भने
खाइदिन्छ अनि।
खान्छ नि। अब खान त उसले पनि खानु परेन अनि काम मात्रै गर्छ त, नखाइकन।
थपिदिउ न।
यो काट्ने, यो यहाँ काट्ने।
यहाँ कि कहाँ?
चट्टै पार्नु त उखलिन्छ त्यसरी, रेटेर हुँदैन।
उखलिन्छ, उखलिन्छ, उखलिगयो अब, उखलिगयो, उखलियो, उखलियो, उखलियो।
तलै हाँगा हाल्यो भने चाहिँ काटिदिनुपर्छ अरे क्या, यसको माथि गइसकेपछि मात्रै हाँगा फैलाउन दिने अरे।
यसले टोक्यो मलाई। कस्तो वाला छिटिरहेछ।
ठुलै छ हौ, किन हाल्नु त्यहाँ चाहिँ?
हाल्दै भइगयो नि। ल यसो
ल यो हैसियतले गर न, हैसियतले गरेर हुन्छ, आउँछ।
भइगयो।
ल ल अझै अझै, हो ल ल हुन्छ,
धेर गाडी हो।
काटिदिनु।
किन रोप्नु के छ, यो ड्रागन फ्रुट मिल्दैन क्या।
अर्को फुल सानो फुल अरे हो,
त्यहाँ एउटा एउटा हाँगो काट्नुपर्छ, उतो उतो उतोपट्टि सकेर अझै अझै भरेर हाल्ने।
यहीँ छ, त्यो काट्नु पर्दैन।
पर्दैन,
यो काट्नु न, यो तलै हाँगा हालेको छ, त्यो माथि जाँदैन।
यहीँ काटिदिउँ। मैले पनि बिर्तामोडदेखि यही किने ठाउँमा भनेको त म थाहा पाएको। अब यो चाहिँ अर्को हालिदिनुपर्छ, अर्को ल्याएर हालिदिनुपर्छ।
यसैमा नै हुन्छ।
भोलि पर्सि धेरै गमला रोप्न सकियो भनेदेखि ऊ त्यो पिलरमा उ त्यो पिलरमा दह्रो उ त्यो तार बाँध्नुपर्छ अनि यहीँ लहरै राख्ने।
बालुवा चाहिँ माटोमा मिसाएर मोलेको भए हुन्थ्यो।
हो, त्यो हुन्छ हुन्छ नि, त्यहाँ नहाल्नुमा।
धेरै रोप्न गमला ल्याएर रोप्यो भने ऊ त्यो र त्यहाँ पिल्लरमा दह्रो तार बाँध्ने अनि लहरै एउटा दुईवटा तिनवटा चारवटा गमला राख्ने अनि त्यो तारबाट उँधो झारिदिने।
अर्को चाहिँ
ल एउटा ड्रागन फ्रुट, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ड्रागन फ्रुट भए मजाले फल्छन्। अब कस्तो अनुभव हुँदैछ त आज ड्रागन फ्रुट रोपेर मम्मी?
एकदम आनन्द।
तिमीलाई
कहिले फलेर खाने भन्ने अनुभव भयो।
फलिरहेछ त, यो खानु नि निकाल्दै, काँचै छ फेरि, यो त पाक्दैन त, किन
त्यति फल्दा फल्दैन त फेरि।
फल्दैछ? एउटा फुल हालेको छ, अब यो अलिक खोइ के मिलेन को नि, अब अलिक पातलै फल्दैछ, बिस्तारै बिस्तारै फल्ला।
त्यो अलिक पिरो
आजको प्रोग्राम धेरै भयो अब, घर सफाइदेखि लिएर ड्रागन फ्रुट थपाइदेखि लिएर धेरै कार्यक्रमहरू भए आज होइन। पातमा दुलो पर्ने फुल दाइले लानुहुन्छ अरे। ल म यहीँबाट झार्दै पक्रिनु है, यो गाडिदिनु, हाँगा आइहाल्छ। अँ ल यो चाहिँ कस्तो हो, यो त आर्टिफिसियल जस्तो देखिँदो रहेछ हौ, पत्ता दुलो परेको। के डिजाइनको हो यो त?
म त किराले खाएको हो।
ल हाम्रो ड्रागन फ्रुट रोप्ने कार्यक्रम पनि सकिएर तल आएको छौँ हामी। बाबु पनि स्कुलबाट आएछ। म्याथको टेस्ट भयो भएन? आउँछ नि होइन?
भोलि हुन्छ नि, हिजो भएको के खाने खानु नि।
खा। ल बाबु टिफिनबाट आएछ होइन, छोरीले बाबुलाई लिएर आई। मम्मी चाहिँ यहाँ आज दिनभरि काम गरेर गल्नु भएछ, सुत्नु भएछ लुपुक्क। के छ मम्मी अवस्था? ठिकै छ अरे अवस्था। बाबु खाँदैछ त्यहाँ, अब फेरि जान्छ स्कुल होइन। केटाकेटीलाई गाह्रो छ हौ गाइजहरू। जाने भए जाउ माया, घुमेर आऊ माया, हातमा सुनको बालो, गुचीको चस्मा कालो, दुबई र थाइल्यान्ड घुमी, थाइल्यान्डको अब पालो, जाने भए जाने भए जाउ माया, घुमेर आऊ माया, जाने भए जाउ माया, घुमेर आऊ माया, जुम जुम।
लु जाउँ जाउँ घुम्न।
अहिले चाहिँ 4, 4:30 भएको छ होइन। अब चाहिँ म बजार जान लागेको, बजारमा सानो काम छ होइन। अघि मैले देखाएँ फुच्चे ट्युसनमा आएको थियो, फुच्चे स्कुल छुट्टी भएर आइसकेर पनि फेरि ट्युसन पढ्न गएको छ। म चाहिँ बजार जानुपर्ने सानो काम भयो।
यहाँ म्याडम किचनमा काम गरिरहेको छिन्, चिया सिया खुवाइन् उनले दिउँसोको होइन। खाजा चाहिँ खोइ खुवाउने तर्खर गर्न छोडेकी छन् अचेलभरि। 4 बजिसक्यो।
पऱ्यो
खाजा छ, ए खाजा अघि चियासँग बिस्कुट खाइयो क्या र, बिर्सेछु मैले त।
सोधेँ भन मैले के खाने भनेर भयो अरे होइन, अचेलभरि अरे।
सोध्यौ कतिखेर सोध्यौ हो?
कस्तो बेइज्जत गरेको नि मान्छे।
ए तिमीले खाजा के खाने भनेर सोध्यौ? खोइ त हेरेर भन ल।
अचेलभरि अरे, हिजो खाएको हो कि होइन, अचेलभरि खाएकै हुँदैन है।
त्यस्तै त्यस्तै लाग्दैछ मलाई।
कस्तो बोलेको है।
दुध फेरि चिया पिउने? चिया चाहिँ 5-5 मिनटमा पिउने गरेको छ होइन उसले चाहिँ, मैले चाहिँ होइन।
लु होइन है। हो नाम मात्र मेरो हो, दिएपछि जति बेला पनि नाइ नभन्ने खान्न नभन्ने चाहिँ हो।
के अरे के अरे फेरि यता?
नाम चाहिँ मेरो, नाम चाहिँ मेरो, दिँदा जति चोटे पनि खान्न म भन्ने चाहिँ फेरि होइन है।
अनि बनाएर दिइसकेपछि त अनि खान्न त कसरी भन्नु त, त्यस्तो दुःख गरेर बनाएर दिएको हुन्छ,
ए त नखानेले त बनाएर दिँदा पनि म खान्न भन्ने हो नि।
फेरि म खान्न भनिदियो भने मन दुख्ला भन्ने डर हुन्छ।
हो दुख्दैन, दुख्दैन।
त्यस्तै छ गाइज होइन। अब बजार पुगेर आउँछु म, एक लट आइहाल्छु होइन। आउन चाहिँ सानो काम छ। सब्जी किन्न आएको, सब्जी नै खाउँ जस्तो केही छैन। कसरी कसरी छ हौ यो?
20, 25, 20 रुपियाँ, 25।
हाँ यो तलको यो झोलसँगको यो लाम्चो आउँदैन, गोलो मात्रै हो। अहिले चाहिँ म बजार गएर आइसकेँ होइन। अब बजारबाट ल्याएको कुराहरू अनबक्सिङ गर्नु पऱ्यो यहाँनिर। हेर्दै गर्नु होला है त के के ल्याएँ मैले बजारबाट। दामी दामी कुराहरू ल्याएको छु, हेर्दै गर्नु है त गाइस। ल ल अनबक्सिङ गर त। ल उनले चाहिँ अनबक्सिङ गर्छिन्, यहाँ कच्छु काट्दै रहेछन्। सब्जी लिन गएको, सब्जी चाहिँ खासै पाएन, अरू नै सामानहरू ल्याएको छु। इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ देख।
सब्जी त यति बोडी रहेछ, 1 किलो बोडी लिएर आएको।
वा बोडी 10 दिनलाई पुग्छ।
कस्तो एउटै सब्जी ल्याएको,
गनगन नगर, अब तिमी जाऊ नभए।
ट्याङ रहेछ,
ट्याङ फुच्चेलाई भुजिया अलि साह्रो भन न, बिकाजुको भुजिया।
भुजिया रहेछ, बिकाजीको भुजिया।
बिहान बिहान चिउरा भुजिया खान मजा आउँछ।
अनि बाबुको लागि ससेस रहेछ।
बाबुको लागि ससेस अरे होइन, ससेस मात्रै खान्छ होइन, मासु सासु खाँदैन, केही खाँदैन, ससेस होइन।
अनि अब यहाँ एउटा कुरा छ,
मेन आइटम निक्लिँदैछ यहाँबाट। वा यो के हो?
गुलाब जामुन र रसभरी होइन,
के अरे के अरे?
गुलाब जामुन होइन त यो
गुलाब जामुन र रसबेरी अरे, रसगुल्ला भन न।
मिक्स रहेछ यो।
हामी त बङ्गाली मान्छे त्यसै भन्थ्यौँ होइन। अब के के गुलाब जामुन र के के अरे।
ए बङ्गाली हो।
बङ्गालीको छेउमा बसेपछि अब वेस्ट बेङ्गलको बोर्डर छ, बङ्गाली बोल्ने मान्छेहरूको छेउमा बसेपछि त्यही हो नि। ल यति सामान आयो गाइज अहिले बजारबाट होइन। यस्तै छ हाम्रो है। अब यो चाहिँ अब खानुपर्ने हुन्छ यहाँनिर अहिले होइन। अरू चाहिँ बिस्तारै बिस्तारै खाउँला। यो फ्रिजमा राख्यो, डिप फ्रिजमा राख। त्यो बोडी एक दुई साग हुन्छ। अब केही त छैन सब्जी गाइज होइन। अघि मैले देखाइहालेँ तपाईँहरूलाई, खाउँ जस्तो केही सब्जी छैन। ल गाइज अब म अब अहिले 5 5:30 कति हुन लाग्यो होइन। अब म
कहाँ 5:30 हो, 5 भयो।
5 बज्न लाग्यो, 5 त्यस्तै हाराहारी 5 आधी घन्टा 20 मिनट तलमाथि 5 बज्न लाग्यो। अब म यो भ्लगलाई यहीँ एन्ड गर्छु है। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep loving, keep supporting guys होइन। म फेरि डेली रूपमा भ्लग लिएर आउनेछु सकेसम्म होइन। अब त्यही हो, खासै एक्साइटिङ थिएन, देखिहाल्नुभयो तपाईँहरूले। आज हामी बिहान घर सफाइ भयो हाम्रो होइन, घर सर सफाइ गऱ्यो, लेउ लागेको थियो टन्न, त्यो गरियो, अलिकति ड्रागन फ्रुट रोप्यो, अनि दिउँसो त्यसै अब रेस्ट गरियो होइन, खाजासाजा खायो। हजुरहरूले देखिहाल्नुभयो ए टु जेड होइन। अब म बजार गएर सामान पनि ल्याइसकेँ। अब अलिअलि त्यो रसबेरी छ, त्यो अलिअलि चाख्नुपर्ने हुन्छ होइन। त्यही हो guys, keep loving, keep supporting. ल बाई गरिदेऊ, bye guys, see you soon भन न, सुन्ने न हौ अलि।
Bye bye, see you soon.
ल गाइज यति भन्दै म चाहिँ अब मेरो भ्लग यहीँ इन्ड गर्छु। Bye guys, see you soon, bye bye.